नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ कृषि गोठालो च्यानलमा। आजको भिडियोमा बुङ्गुरलाई जुकाको औषधिहरू खुवाउने तरिकाको बारेमा जानकारी लिएर आएका छौँ। कृषि सम्बन्धी यस्तै यस्तै जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। ल सुरु गरौँ आजको छोटो मिठो जानकारी। साथीहरू, पशुपालन व्यवसायमा सबैभन्दा बढी क्षति पुर्याउने समस्या भनेको परजीवीहरू पनि एक हुन्। परजीवीहरू दुई प्रकारका हुन्छन्, आन्तरिक परजीवी र बाह्य परजीवी। आन्तरिक परजीवीहरू धेरै प्रकारका हुन्छन्, जस्तै आन्द्रामा हुने गोलो जुका, आन्द्रा र पेटमा हुने सानो गोलो जुका, फोक्सोमा हुने जुका, नाम्ले वा च्याप्टे जुका, फित्ते जुका, कक्सडिया र अन्य प्रोटोजोआहरू। यी माथिका मध्ये गोलो र फित्ते जुकाले बुङ्गुरको पेट, आन्द्रा, फोक्सो, कलेजोमा बसेर बुङ्गुरको स्वास्थ्यमा असर पुर्याउनुको साथै बुङ्गुरको वृद्धि विकासलाई पनि असर गरिरहेको हुन्छ, जसले गर्दा हाम्रो व्यवसायको आम्दानीमा प्रत्यक्ष रूपमा असर गरिरहेको हुन्छ। यी जुकाहरू बच्चा र वयस्क बुङ्गुर दुवैमा हुन्छन् भने वयस्क बुङ्गुर भन्दा सानो उमेरका बुङ्गुरहरूलाई बढी असर गरिरहेको हुन्छ। अर्कोतर्फ वयस्क जुकाले भन्दा प्राय त्यसका लार्भाहरूले बढी असर गरिरहेको हुन्छ। साथीहरू, बुङ्गुरमा जुका पर्दा देखिने लक्षणहरू भनेको बुङ्गुरले खाएको आहारको पोषण जुकाले सोस्ने हुँदा बुङ्गुरको शरीरलाई चाहिने पौष्टिक पोषण थोरै मात्रामा प्राप्त गर्दछ, जसले गर्दा बुङ्गुरमा रक्त अल्पता हुने, कुपोषण हुने, बुङ्गुर हेर्दा झुसे देखिने, दुब्लाउँदै जाने हुन्छन् भने अरू लक्षणहरू जस्तै पखाला चल्ने, कब्जियतको समस्याहरू पनि देख्न सकिन्छ। यदि एकदमै धेरै जुकाको सङ्क्रमण भएको अवस्था छ भने दिशामा जुकाहरू देखिन थाल्दछन्। जुकाको सबैभन्दा सस्तो उपचार भनेको पिप्राजिन हो, जुन सजिलै पाइन्छ र धेरै सस्तो पनि हुन्छ। पिप्राजिन बाहेक अन्य जुकाको औषधिहरू जस्तै एल्बेन्डाजोल, फेनबेन्डाजोलका धुलो औषधिहरू पनि हुन्छन्, तर यो औषधिले गर्भवती माउ बुङ्गुरमा गर्भ तुइने समस्या आउन सक्ने बढी सम्भावना देखाउँदछ। बाली लगाउनुभन्दा अगाडि मात्र खुवाउनु पर्दछ। यो औषधिहरू पिप्राजिन भन्दा अलि महँगो पनि हुन्छन्। साथीहरू, पिप्राजिन झोल र धुलो औषधि दुवै प्रकारका हुन्छन्। झोलभन्दा धुलो औषधि दानामा मिसाएर सजिलै खुवाउन सकिन्छ। यदि झोल औषधि खुवाउने हो भने प्रति किलो 0.5 ml को दरले खुवाउन सकिन्छ भने धुलो औषधि खुवाउने हो भने प्रति किलो 300 मिलिग्रामदेखि बढीमा 25 ग्रामसम्म खुवाउन सकिन्छ। साथीहरू, यदि शुद्ध दाना मात्र खुवाएर पालिरहेको अवस्था हो भने हरेक 3 देखि 6 महिनाको अन्तरालमा जुकाको औषधिहरू खुवाइरहनु पर्दछ। यदि वेस्टेज खानाहरू खुवाएर पालिरहेको अवस्था हो भने हरेक 1.5 महिनादेखि 2 महिनाको अन्तरालमा खुवाउनु पर्दछ। साथीहरू, खुवाएको अवधिहरू थाहा पाउनको लागि रेकर्डहरू राख्ने बानी गर्नुपर्दछ। जुकाको औषधिहरू नखुवाएको बुङ्गुरहरूलाई औषधिहरू खुवाएर मात्र अरू बुङ्गुरका समूहहरूमा मिसाउनु पर्दछ। बुङ्गुरको दिशाहरूमा जुकाको अन्डाहरू हुने भएकोले बेला बेलामा खोरलाई चाहिँ सरसफाइ गर्नुपर्दछ। साथीहरू, जुन कुनै पनि रोगको रोकथाम भनेकै खोरहरूको कीटनाशक औषधिहरूले सरसफाइ गर्नु हो। हाम्रो जानकारी तपाईहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हस्त, धन्यवाद।